यो देशको पहिलो शक्ति भनेकै नेकपा एमाले हो। एमाले अध्यक्ष केपी शर्मा ओली नेकपा एमालेको सरकार बनोस् भन्ने जनताले चाहेका छन्। एक्लो एमालेलाई पाँच दल तगारो, पुरानो सर्वस्व जोगाउन यसकारण चुनौती। नेपालमा ग्यासको मूल्य बढ्यो, साथै शुक्रबारदेखि डिलरहरूले पेट्रोलियम पदार्थको बिक्री वितरण पूर्ण रूपमा बन्द गर्ने, सवारी साधनमा जोरबिजोर लागू गर्ने तयारी। जुम्ला पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीले भने, नेकपा एमालेमा जनताको आकर्षणले गठबन्धनलाई छटपटी भइरहेको छ। मन्त्री परिषदको निर्णयले प्रहरीमा असन्तुष्ट ओलीले गरे 17 बुँदे सर्कुलर। आगामी चुनावमा गठबन्धन पत्ता साफ हुने। विश्वासिलो आधार तालमेलको काङ्ग्रेसले नदिए नेकपा एमालेसँग गठबन्धन हुन सक्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। दाबी पालिका प्रमुखमा गठबन्धनले उप पनि गुम्ने जोखिम। मन्त्रीमण्डलमा अपत्यारोलो हेरफेर हुँदै महन्त ठाकुर बाहिरिँदै। प्रचण्डको यस्तो घोषणाले झस्किए प्रधानमन्त्री देउबा। एक्लो एमालेलाई पाँच दल तगारो, काङ्ग्रेसले हल्का रूपमा लियो। एमालेसँग गठबन्धन गर्ने प्रचण्डको ठकुवा अब के होला? नेपालीहरूलाई निकै खुसीको खबर, अब 90 रुपियाँमा रेल चढ्न पाइने, नेपालबाट भारत जान पाइने 90 रुपियाँमा। चैत्र 19 गतेबाट नेपाली रेल सञ्चालन आउँदै भारतीय प्रधानमन्त्री र नेपालका प्रधानमन्त्री देउबाले उद्घाटन गर्ने। अन्तत नायक पल्साबारे आयो निकै खुसीको खबर। पल्साह कहिले छुट्दैछन् त? सम्पूर्ण जानकारी आजकै भिडियोमा। दोषी देखिए कि निर्दोष देखिए, सम्पूर्ण जानकारी यसै भिडियोमा। करार शिक्षकको भर, पठन पाठन ठप्प। यसै परीक्षालाई निकै ठुलो समस्या। बलात्कार मुद्दामा किशोरीलाई 3.5 वर्ष कैद, युवकलाई सफाई। उता मेक्सिकोमा गोली चल्दा 19 जनाको मृत्यु। एकाएक सेनाको हेलिकप्टर दुर्घटना हुँदा 8 जनाको ज्यान गयो। नेपाली सेनामा भर्ती हुन चाहनेहरूको लागि निकै ठुलो खबर। नेपाली सेनाले माग्यो 4000 सैन्य पदमा दरखास्त। कति गतेसम्म फर्म भर्न पाइन्छ त? सम्पूर्ण जानकारी, के के चाहिन्छन् कागजपत्र। पसल सिल गरेको विरोधमा बिर्तामोडका व्यवसायी आन्दोलित। पर्सामा मोटरसाइकल ठोक्किएर दुर्घटनामा 2 जनाको मृत्यु, 3 जना घाइते। महोत्तरीमा शङ्कास्पद 63 लाख सहित 3 जना प्रहरीको फन्दामा। लिखु तामाकोशी गाउँपालिकाका अध्यक्ष सहित 17 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। स्कुल बसको ठक्करबाट जनकपुरमा एकजनाको घटनास्थलमै ज्यान गयो। सरकारले बढायो सार्वजनिक यातायातको भाडा दर। र प्रधानमन्त्री देउबा भन्छन्, म गठबन्धनको प्रधानमन्त्री हो, एक्लै निर्णय गर्न सक्दिनँ, गठबन्धनबाटै निर्णय गर्छौँ। उता सुनको भाउ 1300 रुपियाँले घट्यो, तोलाको कति पुग्यो त? सम्पूर्ण जानकारी अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ नेपाली काङ्ग्रेसलाई चुनावी तालमेलको विश्वासिलो आधार नदिए नेकपा एमालेतिर जाने चेतावनी दिएका छन्। हिजो बिहिबार बसेको सत्ता गठबन्धनको बैठकमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेपाली काङ्ग्रेससँग चुनावी तालमेलको विश्वासिलो आधार खोजी गरेका हुन्। प्रचण्डले तालमेलमा सम्मानजनक हैसियतको विषयलाई समेत उठान गरेका छन्। काङ्ग्रेसले मंगलबार केन्द्रीय कार्य समितिबाट बहुसंख्यक स्थानीय तहमा विजय बन्ने बलियो आधार र परिस्थिति निर्माण भइसकेको भन्दै सत्ता गठबन्धनका दलहरूसँग स्थानीय अवस्था र विश्वासिलो अनुरूप गठबन्धन गर्ने निर्णय गरेको थियो। नेपाली काङ्ग्रेसले गरेको निर्णयले पुरै आश्वस्त हुन नसकेका प्रचण्डले बहुसंख्यक स्थानीय तहमा विजय बन्ने बलियो आधार र परिस्थिति निर्माण भइसकेको भन्ने वाक्यप्रति कटाक्ष गरेको एक नेताले जानकारी दिएका छन्। उनले तपाईहरूले जित त सुनिश्चित गरिसक्नु भएकै छ, अब त्यसमा के छलफल गराई भयो र उनले भनेका छन्। यसले गठबन्धनलाई नेपाली काङ्ग्रेसले हल्का ढङ्गले लिएको स्पष्ट भएको भन्दै उनले नेकपा एमालेतिर जाने चेतावनी दिएका हुन्। चुनावी गठबन्धनको कुरालाई तपाईहरूले एकदम हल्का रूपमा लिइरहनु भएको छ। यो कुराले म एकदमै प्रेसरमा छु। मेरा साथीहरू राति 12 बजेसम्म पनि नेकपा एमालेका नेताहरूसँग मिटिङ गरिराख्नु भएको छ। प्रचण्डको भनाई उद्धृत गर्दै बैठक स्रोतले भन्यो, स्थानीय सरकारको गठबन्धन सही ढङ्गले गएन भने मैले नचाहँदा नचाहँदै पनि नेकपा एमालेसँग गठबन्धन गर्नुपर्ने हुन सक्छ। तपाईहरू नै अप्ठ्यारोमा पर्नुहुनेछ। प्रचण्डले एमाले र माओवादी केन्द्रका दोस्रो तहका नेताहरूबीच संवाद भइरहेको र काङ्ग्रेस गम्भीर नभई एमालेतिर जान सक्ने चेतावनी दिए पनि प्रधानमन्त्री शेरबहादुर देउवा भने कुनै प्रत्युत्तर नदिएको एक नेताले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धनको सरकारदेखि जनता आजित भएकाले नेकपा एमालेको सरकार छिटो बन्नुपर्ने मत जनतामा रहेको बताएका छन्। नेकपा एमाले कालीकोटले खाडा चक्र नगरपालिका 1मा 1 मान्मामा आयोजना गरेको आम सभामा उनले वर्तमान सरकारबाट आजित भएर जनताले चाँडै नेकपा एमालेको सरकार बन्न चाहेको बताएका हुन्। विगत 3 वर्ष सरकारमा हुँदा जनताको मन जित्ने काम गरेकाले बाँकी योजना गठबन्धनको सरकारले कटौती गरेको छ। अध्यक्ष ओलीले भने, यो देश विकास गर्ने पार्टी एमाले हो, देश बनाउने पार्टी हो, गलत कुरा गर्न सकिँदैन, यसलाई गाली गर्दैनन्, कसैलाई गाली गर्दैन। एमालेलाई बहुमत दिएर सरकारमा पठाएका थिए, तर अदालतले सरकारै ढाल्यो। नेकपा एमाले सरकारमा हुँदा जनमुखी काम गरेकै कारण अहिले नेपालका जनताले फेरि पनि छिटो एमालेको सरकार बनोस् भन्ने दृढ इच्छा राखिरहेको उनको भनाइ छ। स्थानीय तहको निर्वाचनमा एमालेकै नेतृत्व हाबी हुने र आगामी प्रदेश तथा प्रतिनिधि सभामा पनि नेकपा एमालेकै सरकार बन्ने उनले ठोकुवा गरेका छन्। आउने निर्वाचनमा नेकपा एमाले जितेर फेरि सरकारको नेतृत्व गर्छ र नगरपालिका नागरिकका समस्या समाधान गर्छ। उनले भने, गठबन्धनले देशको हित गर्न नसक्ने भन्दै आगामी निर्वाचनमा गठबन्धन पत्ता साफ हुने समेत चेतावनी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् अब त्यसैगरी अर्को खबरतर्फ लागौँ। आज शुक्रबारदेखि पेट्रोलियम पदार्थको खरिद तथा विक्रेता डिलरहरूले पेट्रोलियम पदार्थको सम्पूर्ण कारोबार रोक्का गर्ने भएका छन्। नेपाल आयल निगमले यसअघि डिलरहरूले खाई पाई आएको कमिसन कटौती गरेपछि आन्दोलित भएका ग्यास डिलरहरूले पूर्ववत अवस्थामा कमिसनको व्यवस्था नभए भोलिदेखि आजदेखि अनिश्चितकालका लागि पेट्रोलियम पदार्थको बिक्री वितरण रोक्ने चेतावनी दिएका हुन्। निगमको निर्णय विरुद्ध गत चैत्र 6 गतेदेखि चरणबद्ध आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका व्यवसायी डिलरहरूले आज चैत्र 18 गते कुनै पनि पेट्रोलियम पदार्थको ट्याङ्कर लोड अनलोड नगर्ने र निगमको डिपोबाट पेट्रोलियम पदार्थ खरिद नगर्ने जनाएका छन्। यति गर्दा पनि माग सुनाइ नभए चैत्र 20 गतेबाट मुलुकभर एलपी ग्यास उद्योग र ग्यास विक्रेताहरूले सम्पूर्ण रूपमा आन्दोलन केन्द्रित गर्दै कुनै पनि डिलरबाट ग्यास बिक्री वितरण नगर्ने चेतावनी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली सेनामा जागिर खान चाहनेहरूका लागि नेपाली सेनाले आवेदन खुला गरेको छ। नेपाली सेनाले 4000 जनाका लागि आवेदन खोलेको जनाएको छ। सेनाको भर्ना छनौट निर्देशनालयले ठूलो संख्यामा सैन्य पदमा आवेदन माग गरेको हो। यस अन्तर्गत खुला तथा समावेशी प्रतिस्पर्धाबाट 4000 सैन्य पदका लागि आवेदन खोलेको हो। खुलातर्फ 2098 सिट छ भने समावेशीतर्फ महिला, आदिवासी र जनजाति, मधेसी, दलित र पिछडिएको क्षेत्रलाई छुट्टै कोठा राखिएको छ। जसअनुसार महिलामा 358, आदिवासी र जनजातिमा 572, मधेसीमा 505, दलितमा 272 र पिछडिएको क्षेत्रका लागि 85 सिट कायम गरिएको छ। कक्षा 8 उत्तीर्ण भएका तथा 18 वर्ष पुरा गरी 22 वर्ष ननागेका बहालवाला उम्मेद्वारको हकमा 26 वर्ष ननागेका उम्मेद्वारले 16 वैशाखभित्र दरखास्त दिनुपर्ने सूचनामा उल्लेख गरिएको छ। दोब्बर दस्तुर तिरेर 23 वैशाखसम्म दरखास्त दिन सकिने व्यवस्था कायम पनि गरिएको छ। पुरुषको हकमा उचाइ न्यूनतम 5 फिट 3 इन्च हुनुपर्ने भने तौल कम्तीमा 50 केजी हुनुपर्नेछ। महिलाको हकमा उचाइ 5 फिट कायम गरिएको छ भने तौल न्यूनतम 40 केजी हुनुपर्नेछ। निर्देशनालयले सूचना निकालेर विभिन्न गणका लागि सैन्य पदमा आवेदन खुला गरेको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अभिनेत्री करिश्मा मानन्धरले आफ्नो न्वारानको नाम थाहा पाएपछि धेरैलाई पोल्न थालेको बताएका छिन्। एक राजनीतिक कार्यक्रममा आफ्नो न्वारानको नाम भन्दा ट्रोल भएकी करिश्माले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो बताएकी हुन्। भर्खरै नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेमा प्रवेश गरेकी करिश्माले फेसबुकमा आफ्नो र एमाले अध्यक्ष केपी शर्मा ओलीको फोटो राख्दै क्याप्सनमा आफ्नो नाम थाहा पाएर धेरैलाई पोलेको बताएकी हुन्। उनले लेखेका छन्, सूर्यकुमारी, मेरो न्वारनको नाम थाहा पाउँदा धेरैलाई पोल्यो, भिटामिन डी प्राप्त भयो, राम्रो भयो। केही दिन अघि एक कार्यक्रममा आफ्नो न्वारनको नाम पनि सूर्यकुमारी हो भने पछि करिश्मा ट्रोलको शिकार हुन पुगेकी थिइन्। चुनावको मिति नजिकै गर्दा नेकपा एमालेमा प्रवेश गरेकी करिश्माले मिश्रित प्रतिक्रिया पाइरहेकी छिन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको सेतोपुल नजिक फोहोरको थुप्रोमा नवजात शिशुको शव फेला परेको छ। आज बिहान नवजात शिशुको शव फोहोरको डङ्गुरमा फेला परेको काठमाडौँ महानगरको प्रहरीले जनाएको हो। प्रहरीले मृतक बालिका रहेको र त्यसबारे थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। कसले र किन फाल्यो भन्ने कुरा त्यो अनुसन्धानले खोल्ने प्रहरीको भनाइ छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको लालबन्दीमा बुधबार राति भएको कार दुर्घटनामा एक भारतीय नागरिकको ज्यान गएको छ। दुर्घटनामा परी 5 जना भारतीय नागरिक घाइते भएका छन्। भारतको सोनवर्षाबाट नेपाल भित्रीको कार नवलपुर हुँदै पूर्वतर्फ जाँदै गरेको BR 06 BM 1537 नम्बरको भारतीय कार राति 10 बजे लालबन्दी नगरपालिका 17 स्थित कालीचोर पुल छेउमा दुर्घटनामा परेको हो। दुर्घटनामा कार चालक भारतको सीतामढी जिल्ला बैल डाबर धनुषी 2 निवासी 22 वर्षीय नवीन यादवको मृत्यु भएको इलाका प्रहरी कार्यालय लालबन्दीले जनाएको छ। यादवलाई उपचारका लागि गढीमाई अस्पताल लालबन्दी ल्याउँदा चिकित्सकले मृत घोषणा गरेको लालबन्दीका प्रहरी निरीक्षक निर्मल थापाले जानकारी दिएका छन्। दुर्घटनामा मृतक चालककै गाउँका 27 वर्षीय अतुल कुमार, 19 वर्षीय उमेश भन्ने दिव्यांश यादव, 28 वर्षीय प्रिन्स राज राजपूत, 22 वर्षीय बजरङ्गी भन्ने सौरभ यादव र भारत मुजफ्फरपुरका रामनगर 1 बस्ने 25 वर्षीय अजित यादव घाइते भएका छन्। उनीहरूमध्ये 27 वर्षीय अतुल कुमारको अवस्था निकै गम्भीर रहेको प्रहरीले जनाएको छ। 5 जना घाइतेको गढीमाई अस्पतालमै उपचार भइराखेको प्रहरीले बताएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कुर्था जनकपुर जयनगर रेलवेको यही चैत्र 19 गते औपचारिक उद्घाटन गरिने भएको छ। भारत भ्रमणमा गएका बेला प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको राजधानी नयाँ दिल्लीबाट भर्चुअल रूपमा संयुक्त उद्घाटन गर्ने भएका छन्। भारत भ्रमणमा जान लागेका प्रधानमन्त्री देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्लीबाटै संयुक्त भर्चुअल रूपमा रेलको उद्घाटन गर्ने तय भएको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिएका छन्। उनका अनुसार चैत्र 19 गते उद्घाटन गर्ने तय भएको र दुवै देशका प्रधानमन्त्रीले संयुक्त रूपमा भर्चुअल उद्घाटन गर्ने भएका छन्। उद्घाटनको लागि जनकपुर धाम रेलवे स्टेसन र जयनगर रेलवे स्टेसन प्रोजेक्टर सहित कार्यक्रम गरिने भएको छ। जनकपुर रेलवे स्टेसनमा नेपालबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादव, मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउत, उद्योग तथा पर्यटन मन्त्री शत्रुघ्न महतो लगायत सहभागी हुने महाप्रबन्धक झाले जानकारी दिएका हुन्। भारतबाट डिसिएम नमगिया खम्पा सहितको टोली जनकपुर धाम रेलवे स्टेसन आउने भएको छ। उद्घाटन लगत्तै जयनगरबाट जनकपुरका लागि रेल सञ्चालन हुने भएको छ। यो रेल प्रत्येक स्टेसनमा रोकिने महाप्रबन्धक झाले जानकारी दिएका छन्। त्यसदिन यात्रुले निशुल्क चढ्न पाउनेछन् र जनकपुर रेलवे स्टेसनबाट चढेर मन्त्री यादव सहितको टोली कुर्था स्टेसन पुग्ने भएको छ। त्यस्तै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उच्च अदालत पोखराले पल पूर्णविक्रम शाहलाई थुनामा पठाउनुको कारणसहितको प्रतिवेदन उपलब्ध गराउन आदेश दिएको छ। न्यायाधीश रमेश प्रसाद राज भण्डारीको एकल इजलासले नाबालिका बलात्कार गरेको अभियोगमा कारागारमा रहेका शाहलाई थुनामा पठाइएको प्रमाणहरूको प्रतिवेदन उपलब्ध गराउन हिजो बुधबार आदेश दिएको थियो। शाहले जबरजस्ती करणी गरेको अभियोगमा तनहुँ जिल्ला अदालतले गत चैत्र 10 गते पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। साधारण तारिकमै रिहा हुनुपर्ने माग गर्दै मंगलबार उच्च अदालत पोखरामा शाहले निवेदन दर्ता गराएका थिए। आफू दोषी नभएको र आफूलाई जबरजस्ती करणीको मुद्दामा फसाइएको भन्दै पल शाहले निवेदन दिएपछि पछिल्लो समयमा नेपाली मानिसहरू आतंकित भएका छन्। पल शाहको न्यायको लागि देश विदेशबाट आवाज उठिरहँदा पनि अदालतले भने त्यो आवाजलाई नसुनेको साथै प्रमाण बलात्कार गरेको प्रमाण नभई पनि जेलभित्र थुनेको निकै चासो बढेको छ।